कृष्ण। आज 27औं दिन हजुरमाझ म फेरि प्रस्तुत भइसकेको छु भगवान श्रीकृष्णको सुमधुर लीला लिएर। त्योभन्दा अगाडि भगवान श्रीकृष्णलाई प्रार्थना गरौँ। 26 दिनको लीला म कन्टिन्यू गर्नेछु। त्योभन्दा अगाडि भगवान श्रीकृष्णलाई प्रार्थना गरौँ र त्यसपछि हामी लीलामा प्रस्थान गर्नेछौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमः। हरे कृष्ण। के हुन्छ, नलकुबेर र मणिग्रीव प्रकट हुन्छन् दुईटा वृक्ष लडिसकेपछि। उनीहरू चाहिँ को थियो भन्दाखेरि जब उनीहरू चाहिँ एउटा अमृतको सरोवरमा आफ्नै लोकमा कुबेरको स्वर्गमा चाहिँ उनीहरू स्नान गरिरहेका थिए। अनि उनीहरूसँग चाहिँ स्त्रीहरू पनि अब उनी विलासी रूपमा स्नान गरिरहेका थिए र त्यो क्रममा चाहिँ नारद मुनि त्यो बाटोबाट हिँड्दै हुनुहुन्छ। अनि नारद मुनि हिँड्दै क्रममा उनी त्यो नलकुबेर र मणिग्रीव नसामा एकदम धुत्त रूपमा थिए क्या, उनीहरूलाई कसैको मतलब थिएन। अनि त्यसपछि स्त्रीहरूले चाहिँ लज्जाले आफ्नो शरीर ढाक्छन्, नग्न रूपमा नगाइरहेका थिए। स्त्रीहरूले लज्जाले आफ्नो शरीर ढाक्छन्, तर नलकुबेर र मणिग्रीवले उनीहरूलाई केही मतलबै लाग्दैन क्या, जो आज मलाई के भन्ने कस्तो हुन्छ नि, मतलबै नगरिकन उनीहरू नुहाइरहेका हुन्छन्। अनि त्यसपछि त्यहाँबाट हिँड्ने क्रममा नारद मुनिले चाहिँ देख्नुहुन्छ र उनीहरूको त्यो अवस्थालाई देखेर उनीहरूलाई श्राप दिनुहुन्छ। के श्राप दिनुहुन्छ भन्दा, तिमी चाहिँ रुखको रूपमा, तिमीहरू चाहिँ लुगा लाउन मन पर्दैन तिमीहरूलाई, तिमीहरूलाई कसैको पिर छैन, तर तिमीहरू चाहिँ रुखको रूपमा जन्म लिनु भनेर श्राप दिनुहुन्छ। श्राप दिए पश्चात चाहिँ श्राप त दिनुहुन्छ, श्राप दिए पश्चात चाहिँ उनीहरूको त्यो नसा उत्रिन्छ। नसा उत्रिसकेपछि नसा उत्रिसकेपछि, ए नारद मुनि मलाई कृपया यस्तो, म यस्तो यस्तो अवस्थामा यस्तो यस्तो हजुरलाई मैले यस्तरी अवज्ञा गरेँ, कृपया मलाई माफ गरिदिनुहोस्, किनकि श्राप त मेरो लागि गयो, तिमीहरूलाई श्राप त अब मैले उतो गर्नु मिल्दैन, तर तिमीहरूलाई मैले एउटा के आशीर्वाद दिन्छु, तिमीहरू चाहिँ भगवान् श्रीकृष्णको आँगनमा, नन्द महाराजको आँगनमा प्रकट हुनेछौ र त्यहाँ चाहिँ भगवान् श्रीकृष्णले तिमीलाई उद्धार गर्नुहुन्छ भनेर चाहिँ भगवान् श्रीकृष्ण नारद मुनिले नलकुबेर र मणिग्रीवलाई भन्नुहुन्छ। र त्यसपछिको लीला हामी भोलि प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै। हरे कृष्ण।